कृष्णचन्द्र भगवानको, पुराण पुरुषोत्तम भगवानको, समस्त आयोजक परिवारको, गर्ग गोत्रीय दिवंगत पितृहरूको जय जय श्री राधे श्याम। गंगा, जसको हामी आज पाँचौं दिवसमा समुपस्थित भएका छौँ। समवेत रूपले पाँचौं दिवसको यो श्रीमद् भागवत कथा अमृतलाई पान गर्न उपस्थित हुनुभएका भक्तिमयी आमाहरू, पिताजीहरू र समस्त भागवत प्रेमी आदरणीय सज्जन महानुभावहरूप्रति न्यानो राधे राधेको अभिवादन गर्दै व्यासपीठको तर्फबाट हामी आजको यो सुन्दर बसाइलाई भगवत नाम सङ्कीर्तनको साथमा यहाँहरूको बीचमा हामीले शुभारम्भ गरिरहेका छौँ। भागवत एउटा त्यस्तो परम ग्रन्थ हो, त्यस्तो पुराणहरूमा तिलक पुराणमा श्रेष्ठ एउटा पुराण हो जसले समस्त पितृहरूको उद्धार गरिदिन्छ, जसमा ज्ञात अज्ञात पितृहरूको हामीले जति पनि जानेका छौँ, हामीलाई थाहा छ उनीहरूको लागि त उद्धार गर्छ नै, तर जसलाई हामीले जानेका छौँ न हाम्रो कुलमा जो दिवंगत भएर आजसम्म जसले तिलाञ्जली पाएका छैनन्, जसको राम्रो ढङ्गबाट विधिवत पूर्वक जसको तिलाञ्जली आदि कर्म भएको छैन, दाह संस्कार भएको छैन भने त्यस्ता प्रकारका दिवंगत पितृहरूलाई पनि भागवतको यो वाङ्मय पाठले र भागवत महापुराणले उद्धार गरिदिन्छ, मोक्ष गति प्रदान गर्छ। यही नै पवित्र भावको साथमा आज हामीले पनि यहाँ चुडाल बन्धुद्वारा आयोजना गरेको यो श्रीमत सप्ताह ज्ञान महायज्ञ, जसमा हामी शरीक बन्ने एउटा महान अवसर तपाईँ हामी सबैलाई प्राप्त भएको छ। र भागवत जस्तो एउटा ग्रन्थको हामी 7 दिनसम्म अथवा भनौँ यहाँ त 8 दिनसम्म चलिरहेको यो महान सत्सङ्गमा, सत्सङ्ग रूपी सरितामा हामी सबैजना आज डुबुल्की लगाइरहेका छौँ र आफ्नो अशान्त भएको यो मनलाई परमात्माका शान्त कथाहरू, आनन्दमय कथाहरूमा लगाउन हामीले पाइरहेका छौँ। सज्जन महानुभावहरू, पाँचौँ दिन पनि व्यतीत भएर गएको छ। समय बडो गतिशील छ। संसारमा समयलाई रोक्ने आजसम्म कोही पनि जन्मिएको छैन। समयको त्यो गतिलाई भलै वायुको वेगलाई रोक्न सकिन्छ होला बरु क्षणभर, तर समयको यो गतिलाई, समयको वेगलाई हामी कसैले पनि संसारमा रोकेर रोकिन्न। त्यसै कारण गतिशील अवस्थामा समय बढिरहँदा आज हामीले पनि पाँचौँ दिवसलाई पनि पार गरेका छौँ। संसारमा समयलाई रोक्न नसके तापनि समयको सदुपयोग भने हामी गर्न सक्छौँ। यहाँहरू पनि सबैजनाले भागवतको श्रवणद्वारा आज यो चलिरहेको यो 7 दिनको समयलाई सदुपयोग गर्नुभएको छ। आफ्नो जीवनको एउटा अमूल्य क्षणको रूपमा यहाँहरू सबैले यो समयलाई सदुपयोग गरेर भागवतमय बनाइराख्नु भएको छ, सत्सङ्गमय बनाइराख्नु भएको छ। परमात्माका बडा मिठा मिठा चरित्र शान्तिलाई प्रदान गर्छ। जस्तै अशान्त व्यक्ति पनि यदि भागवतको कथा उसले आफ्नो मनलाई एकाग्र गरेर सुन्छ भने उसको अन्तर्मनमा एक प्रकारको भारी आनन्द मिल्ने गर्छ। भागवत यस्तो एउटा परम शास्त्र हो जसले समाजमा क्रान्ति त दिन्छ नि, तर व्यक्तिको मनमा शान्ति पनि प्रदान गर्ने काम गर्छ। भक्ति, ज्ञान अनि वैराग्यको एउटा त्रिवेणी सङ्गम नै वास्तवमा भागवत भएको हुनाले हाम्रो जीवनमा जसले अमोघ परिवर्तन ल्याइदिने काम गर्छ। भागवत सुन्ने भन्छौँ हामी। मैले यहाँहरूलाई पहिले पनि बताएँ, भागवत सुन्ने चिज होइन, भागवत पिउने चिज हो। पिबत भागवतम रसम आलय। भागवत भनेको एउटा फल हो। त्यो फल पनि विचित्र प्रकारको, अरू फल जस्तो होइन, रसै रसले युक्त भएको फल।
पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। ग्रन्थकारले भागवत निर्माण गर्ने क्रममा प्रारम्भमा नै हामीलाई सूचित गर्नुभएको छ, भागवत जसले सुन्ने भन्छ भने उसले गल्ती गरिरहेको छ। हेर्नुहोस् है, भागवत सुन्ने होइन, हामी भागवत सुन्न जानु पर्यो भन्छौँ नि। यहाँहरू चोडाल बन्दुकमा भागवत लागिरहेको छ, भागवत सुन्न जान्छु भनेर आउनुभएको छ होइन? तर भागवत सुन्ने चिज होइन, भागवत पिउने चिज हो। पिबत भागवतम रसम आलयम। अनि पिउने चाहिँ कसरी भन्दा कर्णपुटहरूद्वारा, कान रूपी दुनाद्वारा पिउने अरे भागवतलाई। किनकि सुनेको चिज त निस्केर जान सक्छ, एउटा कानबाट सुन्नेला अर्को कानबाट निस्केर जान्छ। तर पिएर जब त्यसलाई हृदयङ्गम गरेर हामीले यो हृदय रूपी पात्रमा, हृदय रूपी भाँडोमा जब लिएर त्यसलाई लगेर राख्छौँ हामीले भने त्यो चिज, त्यो यहाँहरूले भित्र्याएको त्यो ज्ञान गङ्गा कहिल्यै पनि त्यहाँबाट निस्किनेवाला छैन। तर यो भागवत भनेको एउटा अथाह महासागर भएको हुनाले महासागर, अब हेर्नुहोस्, त्यसै पनि श्रीमद् भागवत महापुराण महासागर हो। मैले यहाँहरूलाई भागवत सुनाइरहेको छु, मैले सुनाएको भनेको त्यो महासागरबाट एउटा आफ्नो पात्रमा जति पानी उठाउन सकिन्छ त्यति उठाएर म यहाँहरूलाई दिने प्रयास गरिरहेको छु। अब हुनसक्छ एउटा गाग्रीमा मैले महासागरबाट भागवत रूपी सागर उठाएको छु र एक गाग्री यहाँहरूलाई प्रदान गरिरहेको छु। तर त्यो एक गाग्रीमा पनि अब यहाँहरूको त्यो श्रद्धा रूपी पात्र कति ठुलो यहाँहरूलाई लिएर आउनुभएको छ। श्रद्धा रूपी पात्रलाई जति ठुलो बनाएर यहाँहरूले राख्नुहुन्छ त्यति नै भरि पाउनुहुनेछ। पानी परिरहेको समयमा यदि सानो एउटा कटौरा लगेर बाहिर राखिदियौँ भने कटौरा भरिन्छ, ठुलो भाँडो यदि लगेर राखिदिनु भयो भने ठुलो भाँडो भरिन्छ। यहाँ पनि भागवत रूपी अमृत वर्षा भइरहेको छ। अब यहाँहरूले आफ्नो त्यो श्रद्धाको भाँडो कति ठुलो बनाउन सक्नुहुन्छ, कति ध्यानद्वारा सुन्नुहुन्छ, कति एकाग्र हुनुहुन्छ भागवतको कथाप्रति, यसमा भर पर्ने कुरा हो। हजुरहरूले आफ्नो श्रद्धारूपी पात्रलाई कति भर्नुहुनेछ यो 7 दिनमा। आउनुहोस्, आजको पनि हाम्रो यो पञ्चम दिनको बसाइलाई हामी भगवत कथामय बनाइरहेका छौँ यहाँहरूको बीचमा। गत दिनका प्रसङ्गमा पनि यहाँहरूले तृतीय स्कन्धमा आधारित भएर सृष्टिको चर्चा सुन्नुभयो। देवहूति अनि कर्दमको बडो सुन्दर चरित्र थियो। भगवान कपिल देवको उत्पत्ति, देवहूतिको विवाह भएको प्रसङ्ग ऋषि कर्दमसँग यहाँहरूले सुन्नुभयो। भगवान कपिल देवले आफ्नै आमा देवहूति भए तापनि भगवान कपिल देवले आमालाई ज्ञान दिनुभयो, साथमा पिताजीलाई पनि ज्ञान दिनुभयो। हुन त मर्यादा क्रममा हामीले बुझेको भनेको एउटा छोराभन्दा आमा बाबा लाखौँ गुणा उहाँहरू ठुलो हुनुहुन्छ, मर्यादामा पनि ठुलो। तर शास्त्रमा विभिन्न प्रकारको ठुलो व्यक्तिहरूको वर्गीकरण छ। हेर्नुहोस् है, कोही बलमा वृद्ध हुन्छ, कोही आयुमा वृद्ध हुन्छ भने कोही ज्ञानमा वृद्ध हुन्छ संसारमा। बलवृद्ध, आयुवृद्ध, ज्ञानवृद्धास्तथैव च ते सर्वे ज्ञानवृद्धाः किंकरा शिष्य किंकरा। धनवृद्ध हुन्छ कोही, कोही आयुवृद्ध हुन्छ, कोही बलवृद्ध हुन्छ, तर सबै वृद्धहरूमा सबैभन्दा वृद्ध भनेको चाहिँ ज्ञान वृद्ध अरे। जो ज्ञानमा अत्यन्तै निपुण छ त्यो ज्ञान वृद्ध चाहिँ श्रेष्ठ हो। त्यसै कारण महेशमा यदि भेद गर्छ भने उसले कहिल्यै पनि शान्ति अनि आनन्दलाई प्राप्त गर्दैन भन्ने सती चरित्रको निष्कर्षको साथमा हामीले कथालाई विराम दिएका थियौँ। पुनः अगाडि आज मिठो कथा छ। प्रियव्रतो तानपादौ शतरूपापते सुतो वासुदेवस्य कलया। राजाले विवाह गर्नुभयो। विवाह गर्नुभयो, लिएर आउनुभयो, देवी म फलानु देशको राजा हुँ, म तिमीलाई रानी बनाउँछु भनेर अनेक प्रकारका प्रलोभन दिनुभएछ। सुरुचि पनि आज रानीको रूपमा आइन् राजा उत्तानपादसँग। लिएर आउनुभयो राजाले। लिएर आएर जब दरबारमा प्रवेश गर्नुभयो रानीको साथमा, सुरुचि रानीले देखिन् राजगद्दीमा त अर्कै एकजना स्त्री नारी बसिरहेकी छिन्। राजालाई प्रश्न गरिन्, महाराज हजुरले त मलाई रानी बनाएर ल्याउनु भएको थियो, तर म आज कसलाई देखिरहेको छु? यो राज्य सिंहासनमा बस्नेवाले यी को हुन् आखिरी, जहाँ मेरो अधिकार हुन्छ? राजाले भन्नुभयो, देवी तिमी मेरी कान्छी श्रीमती, कान्छी श्रीमतीको रूपमा मैले तिमीलाई भित्राइरहेको छु, तर यी चाहिँ मेरी ज्येष्ठ पत्नी हुन् भन्ने बित्तिकै अब कान्छी पत्नीले भन्न लागिन्, राजन यदि हजुर चाहनुहुन्छ मलाई यदि भने मलाई मात्रै या त राख्नुहोस्, यदि यिनलाई चाहनुहुन्छ भने यिनलाई राख्नुहोस्, म तुरन्त फर्केर गएँ अब भन्दा राजा यति आकर्षित थिए, यिनीप्रति यति आसक्त यिनको बढेको थियो कि त्यस्तै सुशील जो पत्नी, ज्येष्ठ पत्नी सुनीति, जसको आज परित्याग गर्न बाध्य भए राजा, सुनीतिलाई दरबारबाट यिनले निकाला गरिदिए। दरबारबाट निस्किन बाध्य भइन्, तर दैवको संयोग अन्तिम समयमा जब ऋषिहरूले पुत्र कामेष्टि यज्ञ गर्नुभएको थियो, यिनी पनि सन्तानकी आमा बन्नेवाली रहेछन्। दरबारबाट निस्किन्, तर कुनै पनि यिनलाई क्रोध पनि आएन राजाप्रति, क्रोध आएन, कुनै प्रकारको घृणा जागेन, बरु राजाप्रति सकारात्मक भाव यिनले प्रकट गरिन्। यदि आज म यही दरबारमा हुने थिएँ त यो दरबारको अनेक प्रकारको त्यो वातावरण, राजसिक तामसिक वातावरण जसले मलाई छुन सक्थ्यो, तर आज मलाई राजाले यो राजदरबारबाट निकाला गरिदिएका छन्। अब त ढुक्कसँग म कुटियामा बस्नेछु, प्रभुको भजन गर्नेछु र म बडो आनन्दसँग मेरो जीवन अब जिउनेछु म। यस्तो प्रकारले यिनले विचार गरिन्। दिनहरू व्यतीत हुँदै गए। अब राजाले कान्छी श्रीमतीलाई नै रानी बनाए। आज एक दिन दुई दिन दिनहरू बित्दै बित्दै जाँदा सुनीतिको पनि गर्भमा त्यो गर्भस्थ शिशु हुर्किरहेको थियो, बढिरहेको थियो। अब यतापट्टि सुरुचि जो कान्छी पत्नी पनि आमा बन्नेवाली सुनिश्चय भयो। एक वर्ष पछाडि माता सुनीतिको स्वभाव चाहिँ कस्तो थियो अरे भन्दा, यसरी नै जहाँ जहाँ भागवत लाग्ने गर्थे, अनुष्ठानहरू हुन्थे, सत्सङ्ग हुन्थ्यो, त्यस्तो प्रकारको अनुष्ठानमा, त्यस्तो प्रकारको भागवतमा चाहिँ अनिवार्य जानुहुँदो रहेछ, कहिल्यै पनि छुटाउनु हुँदैन थियो। विभिन्न प्रकारका सत्सङ्गहरू उहाँले प्रत्येक सत्सङ्गमा जाँदा लिएर जाने गर्नुहुन्थ्यो, अन्य आफ्ना सहकक्षीहरूलाई पनि र आफू पनि छुट्नु हुँदैन थियो। यसरी सत्सङ्गमा गइरहँदा अब ती कथाहरूको प्रभाव, सत्सङ्गको प्रभाव, बुद्धि पनि निर्मल हुँदै गयो माता सुनीतिको। एक वर्ष जब व्यतीत भयो, माता सुनीतिले एउटा परम सुन्दर पुत्रलाई जन्म दिनुभएछ, जसको नाम ब्राह्मणहरूले राखिदिनुभयो ध्रुव। ध्रुव अब हुर्किँदै गए, बढ्दै गए। परिसरभित्र एउटा कुटीमा बस्ने गर्नुहुँदो रहेछ। अब एक दिन त यी बालकहरू खेल्दै थिए, खेल्दा खेल्दै यी दुवै बालकको भेट हुन लाग्यो। दरबारको त्यो परिसरभित्र जब भेट भयो, भेट भएपछि अब प्रत्येक दिन एकै स्थानमा भेला हुने अनि खेल्ने आदि गर्न लागे यी दुवै बालकहरू। आमाहरू सबैजना बसिदिनुहोस् त, यदि चढाइसक्नु भएको भने सबैजना बसिदिनुहोस्। हजुरहरूले यहाँ चढाउनुहुन्छ, भक्तहरू सबैजना हजुरहरूलाई हेरिराख्नु भएको हुन्छ, के चढाउनु भयो आमाले, फुल कस्तो टिपेर ल्याउनु भयो, फल के के लिएर आउनुभयो, सुन्तला चढाउनु भयो कि सुन्तला चढाउनु भएन, सबैको ध्यान हुन्छ नि त त्यहाँ, होइन? कथामा हुँदैन कसैको ध्यान, हामीलाई थाहा छ त्यो कुरा। यहाँहरू सबैको आँखा त्यतैतिर गएको हुन्छ। हामी सबै कुरा विचार गरिरहेका हुन्छौँ यहाँबाट, कसले के ल्याएको छ, कसले के चढाएको छ। कुनै एकजना गृहस्थ भन्छन् कि मिथ्या वदति लोकोऽयं चन्दनं खलु शीतलं पुत्रगात्रात् क्षणात् स्पर्श चन्दनात् अतिरिच्यते।
गृहस्थको भनाइ छ कि मिथ्या वदति लोकोयम चन्दनम खलु शीतलम। संसारले भन्छ चन्दनले शीतलता प्रदान गर्छ। श्रीखण्ड यदि शरीरमा लगाइयो भने त्यसले शीतलता प्रदान गर्छ, तर यो कुरा झुटो हो। शीतलता त तब हुन्छ जब पुत्र गात्रात क्षणात् पर्छ, जब आफ्नो पुत्रको, आफ्ना नानी बाबुहरूको शरीर जब हामीले राखेर अङ्कमाल गरिरहेका हुन्छौँ, उनीहरूलाई त्यो सानो नानी जब छातीमा राखेर च्यापेर उनीहरूलाई अङ्कमाल गर्दा जुन प्रकारको एउटा शीतलताको अनुभूति हुन्छ, त्यो शीतलता त श्रीखण्ड चन्दनले पनि दिँदैन। गृहस्थले भन्ने गर्छन् पुत्र सुख, आफ्ना सन्तानको सुख त्यहाँसम्म शीतलता हुन्छ अरे। र अझ एउटा सानो अवस्थामा, बालक अवस्थामा सानो बालकले, नानीहरूले हे बाबा हे आमा भनेर जब त्यो तोतले बोलीमा जब उच्चारण गरिदिउन्, बाबा आमालाई बोलाइदिउन्, त्यो अवस्थामा गृहस्थीलाई जुन आनन्द मिल्छ त्यो आनन्द संसारको कुनै पनि वस्तुमा मिल्दैन भनिएको छ। त्यति आनन्द आउँछ अरे आफ्ना नानी बाबुहरूले बोलाइरहँदा, मिठो तोतले बोली उनीहरूको सुन्न पाउँदा मनै भित्रैबाट तरङ्गित भएर आउँछ। यहाँ पनि राजा उनको पिताजी हो भने मेरो पनि त पिताजी हो उहाँ। केवल पिताजीको काखमा बस्ने मात्रै चेष्टा गरेको, मैले अरू केही पनि गल्ती गरेको होइन आमा। तर यति ठुला ती वचन बाणहरू, यति नमिठा वचन बाणहरू कान्छी आमाले मलाई प्रयोग गर्नुभएको छ। मेरो हृदय रोएको छ आमा, मेरो हृदय भेदित भएको छ, आज वेदन भएको छ, म घायल बनेको छु आमा। ती आमाका, कान्छी आमाका एक एक ती वचन बाणहरूलाई म पक्कै पनि फिर्ता गर्नेछु। मेरो कमसेकम काखमा बस्ने त अधिकार थियो, तर मैले त्यहाँ बस्नको लागि जङ्गल जानुपर्छ अरे, भगवानको तपस्या गर्नुपर्छ अरे, भगवानसँग वरदान माग्नुपर्छ अरे, अनि उहाँको पुत्र भएर यदि आएँ भने अनि मात्रै बस्न सक्छु अरे। कहाँसम्मको यो घृणा हो आमा मेरो। ध्रुवजीले आफ्नो सारा गुनासो पोख्नुभयो, तर सुनीति माताले भने यद्यपि एउटा सौता हुनुहुन्थ्यो, तर पनि कुनै प्रकारको नराम्रो भाव राख्नु भएन सुनीतिले, बरु सम्झाउन प्रयास गर्नुभयो, हेर बाबु, तिम्री आमा हुन् सुरुचि, कान्छी आमा, र सुरुचिले तिमीलाई आज जुन बाटो देखाएकी छिन् त्यो सही बाटो छ। आफ्नो आमाप्रति कहिल्यै पनि यस्तो प्रकारको दुर्भाव राख्नु हुँदैन बाबु, हाम्रो कहिल्यै पनि प्रगति हुँदैन। तिमी पिताजीको काखमा चढ्न चाहन्थ्यौ, तर तिम्री आमाले त परम पिताको काखमा चढ्ने एउटा बाटो देखाइदिन्, जङ्गलमा गएर तपस्या गर्न जुन सही बाटो छ तिम्रो निमित्त। कहिल्यै पनि कुनै पनि भूत प्राणीहरूप्रति हामी मानव जातिले वैरभाव राख्नु हुँदैन बाबु, त्यसले त आफैलाई बिरोल्छ, आफैलाई पीडा दिने गर्छ। बरु तिमी गएर, मेरो पनि तिमीलाई आज्ञा छ, तिमी पनि वन नै जानुपर्छ र वन गएर तिमीले अब जुन आमाले देखाएको, तिमीले कान्छी आमाले देखाएको परमात्माको तपस्याको बाटो छ, तिमीले पनि अब त्यही बाटोलाई रोज बाबु। म पनि तिमीलाई त्यही आज्ञा दिन्छु, जाऊ अब तिमी वन जङ्गलमा जाऊ। जङ्गलमा गएर त्यो घनघोर बस्तीमा तिमीले एकान्त रूपमा चिन्तन गर्नु, चित्तलाई समाहित गरेर परमात्मालाई सम्झिनु अनि ध्यानमा डुब्नु तिमी, जसबाट तिमीलाई भगवानले दर्शन दिनुहुनेछ। तर त्योभन्दा पहिले तिमी तिम्री कान्छी आमासँग गएर बिदा मागेर आऊ, आमालाई प्रणाम गर, आमालाई ढोग र आमाले जुन देखाइदिनु भएको छ मार्ग, आमा हजुरको आज्ञाले म वन जान आँटिरहेको छु, मलाई आज्ञा दिनुहोस् भनेर तिमी आशीर्वाद पनि माग, पश्चात म तिमीलाई विदाई गर्नेछु। हेर्नुहोस्, एउटी सुनीति आमाको हृदय कति पवित्र छ, कति करुणाले भरिएको छ। जहाँ सौताले त्यति वचनरूपी बाण प्रहार गरिरहँदा हुन सक्थ्यो, त्यसको स्थानमा हामी थियौँ भने त्यसको बदला लिने एउटा भाव राख्थ्यौँ होला, हाम्रो मनमा त्यस्तो प्रकारको भाव जन्मिने थियो होला। तर सुनीतिको हृदयमा सुरुचिप्रति अझ श्रद्धा बढेर आयो। ध्रुवलाई सम्झाउनुको आमाले देखाएको मार्ग सही मार्ग हो, जाऊ तिमी, तिमीले गर्ने नै त्यही हो, बरु तिमीले आशीर्वाद मागेर आऊ।
नभन्दै ध्रुवजी जसको हृदय आज भेदित भएको थियो, तर आमाका ती करुणा भरी वचन ध्रुवजी महाराजले स्वीकार गर्नुभयो। ध्रुवजी महाराज जानुभयो, गएर सुनीतिलाई हात जोड्नुभयो, आमा म बिदा माग्न आएको छु, म वन जान आँटिरहेको छु जुन हजुरले देखाएको बाटो थियो, मलाई अब बिदा दिनुहोस्, मलाई धेरै आशीर्वाद पनि दिनुहोस् आमा, हजुरको आशीर्वाद लागोस्, म अब प्रभुको आराधना गर्न जान चाहन्छु। सुरुचिले मनमा सोचेछिन्, आज यदि ध्रुव वन गयो भने वनमै गएर तपस्या गर्छ, तपस्वी हुन्छ, एउटा परमहंस साधु हुन्छ र ऊ गइसकेपछि उत्तम त कान्छो सन्तान भएको हुनाले मेरो छोरो नै राज्य गद्दीमा बस्ने अधिकारी हुन्छ र राजा हुन्छ। भोलि गएर ध्रुवलाई वन पठाउँदै मलाई फाइदा छ। र बाहिरबाट भनिन्, जाऊ तिमीलाई मेरो पनि आशीर्वाद छ। तर भित्र अत्यन्तै ठुलो स्वार्थ लुकेको थियो कि ध्रुव यदि वनमा जान्छ भने मेरो छोरालाई मैले राजा बनाउन पाउँछु। ध्रुवजीलाई बिदा दिन ध्रुवजीले पनि चरण कमलमा वन्दन गर्नुभएछ सुरुचि माताको र आउनुभयो माता सुनीतिसँग। सुनीति माताले अब धेरै आशीर्वाद भरी वचन दिनुभयो, बाबु आज एउटा अनकन्टार वनमा म तिमीलाई पठाउन गइरहेको छु, जो वनमा हिंसक जनावरहरू पनि हुन्छन्। कुनै दिन तिमीलाई भोक लाग्ला, कुनै दिन तिमीलाई तिर्खा लाग्ला, कुनै दिन गर्मीले सताउला, कुनै दिन जाडोले सताउला। त्यो एउटा अनकन्टार वनमा एउटा पशुले, हिंसक पशुले तिमीलाई खान पनि सक्छ। ती सारा चिजहरूबाट तिमीले बचेर परमात्माको यति समाहित चित्त लिएर आराधना गर्नु, कहिल्यै पनि आफ्नो तपस्यालाई विचलित हुन नदिनु। मेरो तिमीलाई पूर्ण रूपमा आशीर्वाद छ, तिम्रो साधना सफल बनोस् बाबु, जाऊ तिमी पनि। माता सुनीतिले यस प्रकार ध्रुवजीलाई विदाई गर्नुभयो। ध्रुवजीले आमाका चरण कमलमा आफ्नो मस्तक राखेर ढोगिदिनुभयो र ध्रुवजी यहाँबाट वनतिर प्रस्थान गर्नुभयो। एउटा 5 वर्षको बालक हामी कल्पना गरौँ, सानो बालक 5 वर्षको जसको साह्रै कलिलो अवस्था छ, आमाको दुध खाने अवस्थामा वनतिर लाग्नुभयो ध्रुवजी महाराज। ध्रुवजीलाई वन पठाइरहँदा सुनीतिको मनमा ध्रुवप्रति कुनै प्रेम थिएन होला त। एउटा त्यो निमुखो बालकलाई वन पठाइरहँदा त्यसले के खाला, तिर्खा लाग्दा के पिएला, अनि जाडोमा गर्मीमा के गर्ला, कसरी बाँच्ला, हिंसक जनावरले त्यसलाई नखाला कि, यी यावत कुराको चिन्तन हुने एउटी आमाको हृदयमा यो स्वाभाविक कुरा हो। तर यी सारा कुराको बावजुद पनि निसङ्कोच रूपमा माता सुनीति ध्रुवलाई पठाइराख्नु भएको छ। ध्रुवप्रति कुनै प्रकारको पुत्रभाव थिएन, पुत्र प्रेम थिएन, अवश्य थियो, तर परमात्माप्रति विश्वास पनि थियो सुनीतिको कि जुन परमात्माले गर्भमा हुँदा रक्षा गर्नुभयो भने त्यही परमात्माले वनमा जाँदा पनि मेरो पुत्रलाई अवश्यमेव रक्षा गर्न आउनुहुन्छ। यो दृढ विश्वास परमात्माप्रतिको माता सुनीतिको मनमा थियो, जसको कारण निसङ्कोच एउटा सानो कलिलो बालकलाई वनमा पठाउनु हुँदैछ। ध्रुवजी पनि घरबाट निस्किनुभयो तपस्याको लागि। कहाँ जाने होला, के गर्ने होला, त्यो अनकन्टार वनमा गएर मैले के गर्ने होला, कुन मन्त्र जप्ने होला, परमात्माको उपासना कसरी गरिन्छ, तपस्या कसरी गरिन्छ, केही पनि थाहा छैन। अन्धधुन्द अवस्थामा गन्तव्यहीन यात्रालाई ध्रुवजीले सुरुवात गर्नुभयो। वनतिर लाग्नुभयो, सिधै अनकन्टार वनमा गएर प्रवेश गर्नुभयो। तर मनमा अनेक प्रकारका कौतूहलता छन्, के गरेर उपासना गर्ने मैले, प्रभुको आराधनाको विधि के हो, मलाई कसले सिकाउला, मलाई कसले ज्ञान देला, मैले के गर्ने। विभिन्न प्रकारका सङ्कल्प अनि विकल्पका ती तरङ्गहरू मनमा उठिरहेका छन्, उज्ज्वलित भइरहेका छन्। त्यसैको बीचमा जब घनघोर वनमा ध्रुवजी प्रवेश गर्नुभयो, परमात्माको पनि कृपा भयो। परमात्माको कृपाद्वारा नारदजी आउनुभएछ ध्रुवसँग भेट गर्न। नारदजी आउनुभयो अगाडिबाट नारायण नारायण उद्घोष गर्दै। अनकन्टार वनभित्र एउटा क्षत्रिय बालकलाई देख्नुभयो नारदजीले। सोध्न लाग्नुभयो, बाबु यो अनकन्टार वनमा तिमी को हो, तिमी कहाँबाट आएका, कतै तिमी बाटो भड्किएर यो वनमा पस्न लाग्यौ कि? तिम्रो कतै गन्तव्य छ कि? तिमी कहाँ जान लागिरहेका छौ? तिमी को हो? ध्रुवले आफ्नो परिचय दिनुभयो, हे गुरुदेव, म राजा उत्तानपादको छोरा हुँ, मेरो नाम हो ध्रुव। म हिँडेको छु भगवानलाई प्राप्त गर्न। म तपस्या गरेर यो वनमा यस्तो घनघोर तप गर्नेछु कि म प्रभुलाई प्राप्त गर्नेछु जीवनमा, जुन उद्देश्य बोकेर म गइरहेको छु भने हजुर चाहिँ को हुनुहुन्छ? हजुरको पनि परिचय म जान्न चाहन्छु। नारदजीले भन्नुभयो, मेरो नाम हो नारद। यति सुन्ने बित्तिकै ध्रुव पनि खुसी हुनुभयो, किनकि नारदजीको बारेमा आमाको मुखबाट धेरै पटक गुणगान सुन्नुभएको रहेछ ध्रुवले। नारदजीले भगवानका भक्तहरूलाई प्रभुसँग भगवानसँग मिलाउनुहुन्छ भन्ने कुरा नारदलाई थाहा थियो, ध्रुवलाई थाहा थियो। ध्रुव ढुक्क हुनुभयो, त्यसो भए त आज मेरो अहोभाग्यको दिन रहेछ गुरुदेव। नारदजीले मनमा विचार गर्नुभयो, एउटा सानो बालक, दुधै बालक जो भनिरहेको छ म ईश्वरलाई प्राप्त गर्न आएको, म तपस्या गर्न आएको, कतै कसैले फकाएर खोल्याएर त्यसलाई पठाएको होइन, कतिको प्रबल वैराग्य छ त अब यसको हृदयमा, एकपटक परीक्षा गर्नु पर्यो भनेर नारदजीले ध्रुवलाई सोध्न लाग्नुभएछ, बाबु हेर, तिमी भनिरहेका छौ वनमा म भगवानलाई प्राप्त गर्न आएको, तिमीलाई थाहा छ हजारौं हजार वर्ष ऋषिहरूले सुकेको पात खाएर तपस्या गर्छन् ईश्वरलाई प्राप्त गर्न, तर पनि अन्त्यमा गएर ईश्वरको प्राप्ति हुँदैन। तिमी एउटा कलिलो बालक, त्यो पनि 5 वर्षको एउटा नानी, तिम्रो त आमाको दुध खाने समय हो यो, जाऊ बरु मैले भनेको यदि मान्छौ भने आफ्ना सहपाठी बालकहरूसँग जानु, खेल्नु अनि दिन बिताउनु र आमाको दुध पान गर्नु गएर दुग्धपान गर्दै गर्दै तिम्रो समय व्यतीत गर्ने यो समय भएको हुनाले तिमीले वनमा तपस्या गर्ने जुन सपना देखिरहेका छौ नि, यो त धेरै टाढाको दूरको कुरा हो, तिमीबाट यो कार्य पटक्कै हुन सक्दैन। ती ऋषि महर्षिहरूले गर्दा पनि नसकेको कुरो तिमीबाट हुन सक्दैन। तिमी जाऊ तुरन्त राज्यमा फर्किहाल। ध्रुवजीले भन्नुभयो, मैले त सोचेको थिएँ नारदजीले त भगवानका भक्तहरूलाई भगवानसँग मिलाउनुहुन्छ, तर हजुर त नारद हुनुहुँदो रहेनछ, हजुर त लाग्छ नक्कली नारद हुनुहुन्छ। मलाई मेरी आमाले सुनाउने गर्नुहुन्थ्यो नारदजीको कथा, जसले चाहिँ भगवानका भक्तसँग नारदजीले मिलाउनु भएको धेरै प्रसङ्ग सुनेको थिएँ, तर हजुरले मलाई परमात्माबाट अलग गर्न घर पठाइराख्नु भएको छ। म हजुरको कुरा मान्दिनँ, ममा एउटा विश्वास छ, म त परमात्मालाई प्राप्त गरेरै मात्र यो वनबाट फर्किने हो, म तपस्या गर्न गएँ, हजुर बस्दै गर्नुहोला। ध्रुवजी जब हिँड्न लाग्नुभयो, नारदजीको पनि हृदय भरिएर आयो। त्यस प्रकारको एउटा प्रबल वैराग्य एउटा कलिलो बालकमा जब देख्नुभयो, नारदजीले अङ्कमाल गर्नुभएछ ध्रुवलाई, बाबु धन्यवाद छ तिमीलाई, केवल तिम्रो मैले परीक्षा मात्र लिएको थिएँ, तिमी मेरो परीक्षामा उत्तीर्ण भएका छौ, म तिमीलाई अवश्यमेव प्रभुसँग मिलाउनेछु। नारदजीले पनि हात जोड्नुभयो, हे सद्गुरुदेव, मेरो पनि जीवनको आज सायदै भाग्य उदय भएको छ, हजुरले भन्नुहोस्, मलाई केही पनि थाहा छैन, कहाँ जाने, कसरी प्रभुको आराधना गर्ने, कसरी तपस्या गरिन्छ, कुन मन्त्र जपिन्छ भन्ने कुरा मलाई केही पनि थाहा छैन, हजुरले मार्गनिर्देश गरिदिनुहोस्। नारदजी महाराजले यहाँ ध्रुवजी महाराजलाई अत्यन्तै सुन्दर मन्त्र प्रदान गर्नुभयो, ओम नमो भगवते वासुदेवाय, जसलाई वासुदेव गायत्री पनि भनिन्छ सज्जन। बडा महत्त्वपूर्ण यो द्वादशाक्षरी मन्त्र पनि भनिन्छ, जसलाई ओम नमो भगवते वासुदेवाय। भागवतको एउटा सार तत्त्व हो यो मन्त्र। जुन मन्त्र ध्रुवजीलाई दिएर भन्नुभयो, यही मन्त्र तिमीले नित्य निरन्तर कहिल्यै पनि नछोडिकन जपिरहनु, यमुनाको तटमा जानु, सर्वप्रथम गएर स्नान गर्नु, स्नान गरेर त्यहाँ एउटा वटवृक्ष छ त्यसको मुनि बस्नु, सुन्दर माटोद्वारा एउटा भगवानको मूर्ति बनाउनु र जे सक्छौ त्यसले तिमीले त्यो मूर्तिलाई पूजन गर्नु दिने पछि एकाग्र भएर ध्यानमा बस्नु, ध्यानबाट कहिल्यै पनि विचलित नहुनु। यही मन्त्रको जाप गर्दै गर्दै यदि तिमी गयौ भने तिमीलाई ईश्वरले अवश्यमेव दर्शन दिनुहुनेछ। ध्रुवलाई आज्ञा गर्नुभयो। ध्रुवजी महाराजले पनि नारदजीको चरण कमलमा नमन गरिदिनुभयो र नारदजी महाराज अब यतापट्टि फर्किनुभयो राजाको राजदरबारतिर, राजालाई सम्झाउनको निमित्त आएर सम्झाउनु भयो, राजन तिमीले आज के कस्तो कार्य गर्यौ हेर, एउटा 5 वर्षको बालकलाई तिमीले वन पठाउने काम गर्यौ, कति निर्दयी छ तिम्रो हृदय। अनि त्यो जुन जेठी पत्नी जसलाई एउटा कुटीमा राखेका छौ तिमीले निष्कासन गरिदिएका छौ, यो काम तिमी तुरुन्त सच्याइहाल। नारदजीले सम्झाउने बित्तिकै उत्तानपादले पनि सुनीति आमालाई फेरि पनि भित्र्याउने काम गर्नुभयो र अब पुत्रको चिन्तामा उहाँ पनि ग्रसित हुनुभएछ। पश्चाताप भयो उहाँलाई पनि, कति एउटा निर्दयी पिता रहेछु जसलाई काखमा सम्म राख्न सकिनँ, कान्छी पत्नीको जबरजस्तीले गर्दा। त्यो जो काखमा बस्न आएको थियो नि, मैले दिनु त के थियो उसलाई, केवल काखमा राखिदिनु थियो, तर त्यति पनि नसकेर वन पठाउनेवाला कति कृतज्ञ पिता हुँ म। त्यो वनमा मेरो बाबु के गरिरहेको होला यस समय, ती वन्य जन्तुहरूले बा खाए कि फर्केर आउने हो कि फर्केर आउने होइन कि। सबै राज्यभारलाई छोडिदिनु भयो, पुत्रको चिन्तामा लाग्नुभयो राजा उत्तानपाद। यतापट्टि ध्रुवजी महाराज नारदजीले प्रदान गरेको यो दिव्य मन्त्र ओम नमो भगवते वासुदेवाय, जसलाई गुणगान गर्दै गर्दै मधुबन क्षेत्र यानि कि श्रीधाम वृन्दावन प्रस्थान गरिराख्नु भएको छ। भक्तवत्सल भगवान की।
वासुदेवाय मेरो कृष्णचन्द्राय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय मेरो राधा वल्लभाय, वासुदेवाय मेरो राधा वल्लभाय, वासुदेवाय मेरो राधा वल्लभाय, वासुदेवाय मेरो राधा वल्लभाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भजो भक्तवत्सलाय, वासुदेवाय भजो भक्तवत्सलाय, वासुदेवाय मेरो भक्तवत्सलाय, वासुदेवाय मेरो भक्तवत्सलाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।